नमस्कार मित्रहरू, म आज तपाईहरुलाई अस्ट्रेलियाको न्यू कास्टल भन्ने ठाउँतिर लैजाउँदैछु। यो बडा मजाको ठाउँ रहेछ। यो ठाउँ समुद्री बीचहरू हेर्ने अनि त्यहाँदेखि चट्टसँगले यहाँका सहर बजारहरू घुम्ने एकदम लायकको ठाउँ रहेछ अस्ट्रेलियामा यो न्यू कास्टल भन्ने ठाउँ। हामी सिडनीबाट 3 घन्टाको बाटो ड्राइभ गरेर यहाँ पुग्यौँ। यहाँ चाहिँ एक परिवार नेपालबाट आएर बस्नु भएको रहेछ, सुनसरी जिल्लाबाट, बद्री भाइ। उहाँको घरमा बास बसियो र भोलिपल्ट उहाँले लिएर जानुभएको थियो हामीहरूलाई न्यू कासल र उहाँ समुद्री तटको अवलोकन गरियो। त्यहाँदेखि त्यहाँको न्यू कासल सहरको पनि अवलोकन गरियो। बडा मजाले रमाइलो, त्यहाँनिर चाहिँ एकदम निकै पर्यटकहरू आउने, रमाउने, घुम्ने ठाउँहरू रहेछ। ठाउँहरू हुँदै हुँदै हामी न्यू कासल पुग्यौँ 3 घन्टामा। अनि बद्री भाइले चाहिँ चट्ट लगेर यो सहरलाई मजाले घुमाइदिनु भयो। यो चाहिँ के सहर हौ यो?
यही हो त न्यू क्यासल त।
ए न्यू क्यास्टल सिटी यो।
यही हो
ए न्यू क्यास्टल सिटी।
न्यू क्यासल सिटी। मैले भन्नु बिर्सेछु। यो टुरिस्ट गाइडै यस्तो छ भने
टुरिस्ट गाइड ठिक छ त,
स्वदेशी मात्रै भन्छ,
सोध्नु पर्यो नि त।
टाढा होइन। हेर्नु न, आइपुगिहाल्यो सिटी होइन।
आइपुगिहाल्यो सिटी।
एक त होइन, 2 देखि 3 मिनटमा हाइवे पुग्यो। त्यो हाइवे अहिले अलिकति बाटो निर्माण भएकोले 60 भएको नभए 90 हो। अनि बाँकी 15-20 मिनट पुग्दा चाहिँ सिटी आइपुगिहालिन्छ।
सिटी आइपुगेको।
भनेपछि अहिलेलाई चाहिँ यो सिटी राम्रो छ, अहिले त्यति जाम छैन। अझै अर्को कुरा फेरि कस्तो छ भने यसको नयाँ प्लान चाहिँ अब बढीमा 5 वर्षमा चाहिँ 1 घन्टामा सिडनी पुग्ने ट्रेन आउँदैछ होइन, मेट्रो।
यहाँबाट मेट्रो। यो पेसिफिक समुद्रले घेरेको जग्गा रहेछ यो। यसको वरिपरि पेसिफिक समुद्रले
कल हानौ त।
भेट्दो रहेछ यसलाई। अनि यहाँका विशेषताहरू भनेका चाहिँ एकदम बालुवा, सेतो बालुवा, एकदम सङ्लो पानी, पौडी खेल्न ओर्न एकदम मजाको। घाम पनि निकै चर्को लागेको थियो त्यति बेला, लगभग 40 डिग्रीको हाराहारी थियो होला त्यो दिन। ताता घाममा निकै मजाले रमाउँदै हामीहरूले चाहिँ यो न्यू क्यास्ट्रलको दृश्य अवलोकन गऱ्यौँ। यहाँनिर चाहिँ विद्यार्थी नानीहरूलाई चाहिँ स्विमिङ गराउन ल्याउँदा रहेछन्, पौडी खेलाउन। यहाँ ग्रुप ग्रुप नानीहरू आएर चाहिँ पौडी खेलेको बडा मजाको दृश्यहरू अवलोकन गरियो। यहाँ अरू पर्यटकहरू पनि आएर पौडी खेल्ने, रमाउने एकदम धुमधाम चलिराखेको थियो। हामी यसलाई निहाल्दै निहाल्दै यसको तल्लो छेउको पाटातिर लाग्यौँ। हामी यहाँबाट अर्को पाटाको दृश्य अवलोकन गर्दै गर्दै हामीहरू चाहिँ चट्ट यसको तल ठाउँ बनाइदिएको छ सरकारले, मजाले यसलाई हेर्न जाने बाटो बनाइदिएको छ। समुद्रको निकै तलसम्म पुग्न सकिन्छ हिँडेर। हामी त्यसतर्फ गयौँ।
अमेरिका र अस्ट्रेलियाको प्र्याक्टिस हुँदैछ।
फर्क्यौँ जु कति बज्यो हौ? 11 बजे त जानुपर्छ, अब घर पुग्दा 12 बज्छ, त्यसमा केही खाएर हिँड्नुपर्छ।
यो एकदमै पेसिफिक ओसन रहेछ।
त्यो 100% डाउटै छैन।
साउथ पेसिफिक ओसन।
हुँदा रहेछन्। यहाँ पनि पौडी खेल्ने मान्छेहरू थिए। हामी यो बाटो भएर चाहिँ यो ढुङ्गाहरू राखेका ठाउँसम्म पुग्यौँ। यो लगभग निकै लामो हिँड्नुपर्छ यो त्यहाँ पुग्नका लागि। हामीहरूलाई यता फर्किन पनि एकदम ढिलो भइराखेको थियो। गई अलिक ढिलो भयो हाम्रो यहाँ गई। बिहान खानपिन गर्दा ओर्दा अलिकति समय बितेकाले गर्दाखेरि यहाँ पुग्न हामीहरूलाई निकै ढिलो भयो। हामी यहाँबाट होलुङ्गोङ भन्ने ठाउँमा चाहिँ बास बस्ने हाम्रो योजना थियो र त्यस कारणले गर्दाखेरि हामी यहाँबाट छिटै निक्लिनका लागि एकदम हतार गऱ्यौँ। लगभग हाम्रो 2 घन्टाको हाराहारीमा यहाँको टाइमहरू रहेको थियो।
2 घन्टा जति हामी यो खोलाका किनार उँधो रमायौँ, खेल्यौँ, मजाले यहाँको दृश्य अवलोकन गऱ्यौँ। यहाँ यो पेसिफिक ओसनलाई पनि मजाले निहाल्यौँ। यहाँको चाहिँ वातावरण एकदम सुन्दर सफा वातावरणहरू छ। यहाँ देश विदेशका धेरै पर्यटकहरू पनि आउँदा रहेछन्, धेरै पर्यटकहरू पनि देखियो यहाँ। अनि यसबाट चाहिँ अब हामीहरूले यहाँ ठ्याक्कै यो अवलोकन गरिसकेपछि यसको अर्को पाटो छ, अर्को पाटो पनि बिच छ। अनि यो गाउँ भएर चाहिँ हामी बाटा लाग्यौँ। यो चाहिँ यता ओल्लापट्टिको समुद्र अहिले हेरेको भयो। अब यसको यो गाउँको उतापट्टि अर्को समुद्र छ, यही समुद्र घुमेर गएको छ उताबाट।
हाम्रो बिचरा
त्यहाँ पनि सानो सानो बिच एरियाहरू छन्।
टाट पल्टिरहेछ, व्रत र शर्त भन्छन् ती माथि भोको बस्छ।
यी मजा मजाका इमारतहरू पार गर्दै हेर्दै हेर्दै हामी त्यस ठाउँमा पुग्यौँ।
फिनल्यान्डमा भात खान पाइँदैन भन्दा आफूलाई मन परेको छोरो भएर पनि आउँदैन भन्नु।
त्यो बिचको एउटा बेग्लै विशेषता छ, बेग्लै
आउँदैन आउँदैन,
मन परेको छ छोरो, बुहारी मन परेकी छ, छोरो मन परेको छ, नाति नाति ज्ञानी छ, थाहा छ आउँदैन।
खालको रमाइलो छ। निकै ठुलो सिटी पनि रहेछ त्यहाँनेरि।
आउँदैन।
अनि त्यो
के
प्लेनमा भात खान
सिटीको
आउँदैन भन्दा
पाइँदैन,
एक किनारमा बिच, एक किनारमा चाहिँ अब मान्छेका
प्लेनमा भात खान पाइँदैन, छोइदिन्छन् अर्काले,
समस्या
घरहरू छन्, माथि पाखातिर घरहरू छन्, तल समुद्री किनारमा चाहिँ बिच, त्यहाँ पनि निकै मान्छेहरू भेला हुँदा रहेछन्।
कसले पकाएको छ, पिरियड भएकोले पकाएको छ कि अब के थाहा छ नि कसले पकाएको छ नि, अब थाहा नभएपछि शुद्ध छ भन्नु नि।
हामी त्यस ठाउँमा पुग्यौँ।
बहुत ठुलो समस्यामा छौँ हामी।
म सुकुमाई म त्यहाँ मोरङ छोडेर अपलोड गरेको छु नि,
ठ्याक्कै यो पर देखिएका डाँडाबाट चाहिँ यता ओहोरतिरपट्टि गाडीको पार्किङहरू बनाइदिएको छ।
कहाँ कहाँ घुमिएछ भनेर सबैबाट।
मजाका पार्किङहरू छन्।
ए अहिले त म त केही हेर्न भ्याउँदिनँ नि, यसलाई त लगेर घरमा राख्ने हो।
अस्ट्रेलियामा प्राय प्राय जसो धेरै पार्किङहरूमा चाहिँ पैसा लाग्दैन, फ्री छ पार्किङहरू। जहीँ गए पनि,
अनि
अनि मिक्सिङ कसले गर्ने?
हाट बजार जहीँ जाँदाखेरि पनि पार्किङहरू फ्री छन् नि अस्ट्रेलियामा।
आफै गर्छु, मैले आफै गर्छु नि त।
अनि अब राम्रो व्यवस्था गरिदिएको छ सरकारले पर्यटकहरूका लागि, गाडी राख्ने, बिसाउने, हेर्ने,
त्यसले गर्दा मलाई
अनि आवाज पनि बिचमा हाल्नु
अनि अब खाने ठाउँहरूका व्यवस्थाहरू छन्
आवाज
अहिले भएको आवाज छैन,
अहिलेसम्म
मजाले। अनि यहाँबाट चाहिँ
अहिले बोलेकै आवाज
ए आउँदैन।
ठ्याक्कसँगले हामीहरूले यसैलाई हेर्न गएका थियौँ हामी, यही बिचलाई।
यस्ता कुरा
यो उताको अघिको ओसन र यो ओसन एउटै हो, ठ्याक्कै उताबाट घुमेर आएर यहाँ भेट्छ यो ओसनले। अनि यो ओसनको दृश्य हेरियो, यहाँको बिच एरियालाई हेरियो। अनि त्यस पछाडि चाहिँ हामी आफ्नो गन्तव्य स्थानतर्फ फेरि बाटो लाग्यौँ।
अघि एउटा बिच हेरियो उतापट्टि, यतापट्टिको अर्कै बिच हो यो। यो पेसिफिक ओसन रहेछ यो ओसन चाहिँ।
त्यस पछाडि चाहिँ हामी अलिकति हतार पनि थियो, हामी यहाँ चाहिँ धेरै बेर अडियौँ, यहाँ लगभग 10 मिनट जति अडियौँ। घामको एकदम बढी तातो भएकाले गर्दाखेरि
तपाईँको हामी चाहिँ पेसिफिक ओसनमा ठ्याक्क आइपुग्यो। अस्ट्रेलिया आउँदाखेरि हाम्रा जनता यहाँ आउँदैछन्।
हामी यहाँ चाहिँ 10 मिनट जति अडियौँ। धेरै तातो भएकाले गर्दाखेरि यहाँ चाहिँ बाहिर उभिन एकदम गाह्रो भइराखेको थियो। अनि यहाँबाट हामी आफ्नो गन्तव्य स्थानतिर लाग्यौँ। यो न्यू कास्ट्रल चाहिँ एक प्रकारको आफ्नो विशेषता बोकेको ठाउँ रहेछ। यो बडा मजाको रमाइलो, घुम्न बस्न ओर्न खान ओर्न सबै कुराको सुविधाहरू भएको ठाउँ, एकदम राम्रो ठाउँको भ्रमण गरियो। यसका लागि चाहिँ म यी बद्री भाइ लगायत उनकी श्रीमतीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो चाहिँ होलोङ्गोङ भन्ने सिटी हो। यो होलोङ्गोङ हामी बेलुका आएर बास बसियो होलोङ्गोङमा। अनि यो होलोङ्गोङको सिटी र यहाँको बिचलाई पनि हामीहरूको लक्ष्य थियो यसलाई अवलोकन गर्ने। यहाँनिर चाहिँ यो ठक्कसँगले यो समुद्री छालहरू ढुङ्गामा ठोकिएर उफ्रिएका छालहरू हेर्नका लागि चाहिँ मान्छेहरू यहाँ जम्मा हुँदा रहेछन्। यसरी छालहरू चाहिँ ढुङ्गामा ठोकिएर बाहिर आउँदो रहेछ। अनि यो छालहरू हेर्न अनि यो छालको पानीहरूसँग भिज्न मान्छेहरू रमाउँदा रहेछन्। र यहाँनिर पनि मान्छेहरूको निकै भिडाभिड हुँदो रहेछ समय समयमा।
पेसिफिक ओसनको छाल नि हौ नि।
हाम्रो चाहिँ यो एकदम बिहानको समय थियो। यो बिहानको समय भएकाले गर्दाखेरि त्यति धेरै मान्छेहरू यहाँ थिएनन्। हामीहरूले यो छाललाई ठक्कसँगले निहाल्यौँ र हामी यहाँबाट यसको अर्कापट्टि एउटा पाखो छ, त्यो पाखामा चाहिँ हामीहरू त्यो अर्कापट्टिका पाखामा चढेर त्यहाँ एउटा टावर पनि राखिदिएको छ। त्यो टावरबाट चाहिँ यो होलोङ्गोङ सबै जम्मै देखिँदो रहेछ। अनि यहाँनिर चाहिँ ती पौडी खेल्न स्विमिङ गर्ने मान्छेहरू यसरी पानीमा स्विमिङ गरेको दृश्यहरू मजाले हेर्न पाइन्छ यहाँबाट। अनि मान्छेहरू भर्खर जम्मा हुँदै थिए, यहाँ स्विमिङ गर्ने ओर्ने आउने ओर्ने मान्छेहरूको क्रमशः सुरु हुँदै थियो। यो अलिक बिहानकै समय भएकाले गर्दाखेरि त्यति मान्छेहरू यहाँ थिएनन्। यो दृश्यलाई हेर्दै हेर्दै हामी होलोङ्गोङ चाइनिज टेम्पलतिरबाट लाग्यौँ। यो चाइनिज टेम्पलको भिडियो चाहिँ म तपाईँहरूलाई अर्को चाइनिज टेम्पल, दुईवटा चाइनिज टेम्पल, एउटा बुद्धिस्ट टेम्पल, दुईटै बुद्धिस्ट टेम्पल हुन्। एउटा चाहिँ यहाँ मेलबोर्नको छेउमा भएको र एउटा होलोङ्गोङको छेउमा भएको म जोडेर तपाईँहरूलाई देखाउने प्रयास गर्दछु। हवस् त आजलाई तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भनेदेखि यसलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यी अरू आउने भिडियोहरू पनि तपाईँहरू सामु म प्रस्तुत गर्ने जमर्को गर्ने नै छु भन्दै मैले आजलाई बिदा लिएँ है त। हस्त नमस्ते।